सिंह राशिवाला जातकका लागि भाद्र महिना कस्तो रहनेछ? के मालामाल हुने योग बनेको छ त? त्यस्तै कुन त्यस्तो उपाय छ, अचुक उपाय छ जसले गर्दा सिंह राशिवाला जातकलाई चाहिँ विशेष लाभ दिलाउनेछ? आज हामी सिंह राशिका व्यक्तिहरूको लागि यो महिना शिक्षा कस्तो रहनेछ, व्यापार व्यवसाय कस्तो रहनेछ, पारिवारिक स्थितिहरू कस्तो बन्नेछ, जागिर खोज्दै गरेकाहरूको लागि जागिरको अवसर छ कि छैन लगायतका कुराहरूमा, जस्तै प्रमोसनको कुरा कस्तो रहनेछ, स्वास्थ्य कस्तो रहनेछ भन्ने विषयमा आज हामी कुरा गरौँ। यदि तपाईको परिवारमा साथीभाइ इष्टमित्रमा सिंह राशिवाला कोही व्यक्ति हुनुहुन्छ भने यो भिडियो उहाँहरूलाई अवश्य नै सेयर गरिदिनु होला, जसले गर्दाखेरि उहाँहरूलाई अझै के गर्दा विशेष लाभदायी हुन्छ भन्ने कुरामा विशेष लाभ पुग्नेछ भन्दै आजको भिडियोतर्फ लागौँ। सिंह राशिवाला व्यक्तिको राशि स्वामी चाहिँ सूर्यदेव हुनुहुन्छ। सूर्यदेव चाहिँ आफ्नै राशिमा हुनुहुन्छ र सूर्यदेव चाहिँ ग्रहका राजा हुने भएकाले यस राशिवाला व्यक्तिहरूमा पनि राजा जस्तो गुणहरू देखा पर्ने गर्दछ। यिनीहरू सहीलाई सही र गलतलाई गलत तथा कुनै पनि कुराको चाहिँ अन the spot नै यिनीहरूले चाहिँ डिसिजन दिने यस्तो खालको स्वभाव यिनमा रहने गर्दछ। त्यसैले यस राशिवालालाई चाहिँ हाक्काहाक्कीवाला राशिवाला व्यक्ति पनि भन्न सकिन्छ, यिनीहरूमा अलिकति क्रोधहरू र रिस अलिक बढी देखा पर्ने गर्दछ, तर यिनीहरू भित्रबाट चाहिँ एकदम मनको सफा हुने गर्दछन्। त्यसैले भदौ 1 गतेबाट यस राशिवाला जातकको राशि स्वामी सूर्यदेव चाहिँ आफ्नो पहिलो घरमा, त्यो पनि बुधदेवसँग बुध आदित्य योग राजयोग बनाएर चाहिँ बस्नुभएको छ। त्यसैले गर्दाखेरि यो महिना सिंह राशिवाला व्यक्तिहरूको लागि विशेष खास र मालामाल हुने योग बन्दछ। सबैभन्दा पहिला कुरा गरौँ स्वास्थ्य। स्वास्थ्यको कुरा गर्दा यस महिना यस राशिवाला जातकको स्वास्थ्य राम्रो रहनेछ, किनभने सिंह राशि आफ्नै घरमा विराजमान हुनुहुन्छ, जो चाहिँ आत्मकारक ग्रह पनि हुन्, जो चाहिँ आत्मामै रहेर एकदम कन्फिडेन्ट पावर बढाउने र आफ्नो स्वास्थ्यलाई चाहिँ मजबुत बनाउन सहयोग गर्ने भएकाले यो महिना सिंह राशिवालाको स्वास्थ्य स्थिति राम्रो छ। त्यस्तै शिक्षाको कुरा गर्नुपर्दा पञ्चम भावमा चाहिँ पञ्चम भावको राशि स्वामी चाहिँ दशौं घरमा केन्द्रमा बस्नुभएको, त्यस्तै मङ्गलको सप्तम दृष्टि चाहिँ पञ्चम भावमा परेको अवस्था छ। यसरी हेर्दाखेरि यो महिना शिक्षा क्षेत्र पनि यस राशिवालालाई विशेष लाभदायी र फलदायी रहनेछ र ऊर्जा शिक्षामा विशेष ऊर्जाहरूको पनि पढ्नुपर्छ भन्ने भित्रैबाट जोस जाँगर बढेर आउने। त्यस्तै यस राशिवाला जातकका लागि चाहिँ यो महिना विशेष भन्नुपर्दा चाहिँ पढाइलाई लिएर विशेष फोकस रहने महिना पनि रहेको छ। त्यसैले यो महिना शिक्षाको लागि पनि एकदमै उचित र एकदम राम्रो महिना रहेको भन्न सकिन्छ। त्यस्तै लभ रिलेसनको कुरा गर्नुपर्दा यो महिना थोरै लभ रिलेसनमा खटपट रहे पनि, दुवै पक्षमा चाहिँ भनाभन रहे पनि, टकराव रहे पनि भित्रमा चाहिँ दुवै पक्षको भित्र चाहिँ एकदम माया प्रेम जागृत रहनेछ। त्यसैले बाहिर चाहिँ अलिकति बढी खटपट चाहिँ देखा पर्नेछ। आफ्नो क्रोधलाई चाहिँ अलिकति शान्त पार्ने हो भने यो महिना लभ रिलेसन पनि राम्रै रहने देखिन्छ। त्यस्तै वैवाहिक स्थितिको कुरा गरौँ। अब वैवाहिक स्थिति सातौँ घरमा चाहिँ शनि ग्रह बस्नु भएको छ, त्यो पनि आफ्नै कुम्भ राशिमा बस्नु भएको छ। हामी यसलाई चाहिँ शश नामक राजयोग पनि भन्दछौँ। यो शश नामको राजयोगले चाहिँ के गर्छ त? अब सप्तम दृष्टिमा सूर्यको पनि दृष्टि परेको छ, अब तैपनि शश नामक राजयोग परेको हुनाले चाहिँ यो राम्रो हो। यसमा चाहिँ तपाईँको के हुन्छ भनेदेखि थोरै खटपट र अलिकति टकराव जस्तो देखिए पनि शनिदेवले चाहिँ योभन्दा अगाडि बिग्रेको सम्बन्धलाई पनि कसरी सपार्ने भन्नेतर्फ लाग्नुहुनेछ र आफ्नै घरमा हानि हुन दिनुहुन्न छैन। त्यो भएकाले यो महिना वैवाहिक स्थिति पनि राम्रो हुँदै जाने देखिन्छ। तर योभन्दा अगाडि नै तपाईँहरूको अब विभिन्न किसिमका टकरावहरू आइसकेका छन् भनेदेखि चाहिँ त्यो जन्मकुण्डली अनुसार चाहिँ हेर्नुपर्नेछ कुन ग्रह कस्तो अवस्थामा छ भनेर। त्यही जन्मकुण्डली हेरेपछि मात्रै थाहा हुन्छ। अहिले चाहिँ हामी ग्रह गोचरको विशेष कार्यक्रम भएकाले ग्रह गोचरको मात्रै कुरा गरिरहेका छौँ। यो चाहिँ यो महिनाको ग्रह गोचरमा चाहिँ यो वैवाहिक स्थिति राम्रो देखिएको छ। थोरै अगाडिदेखि बिग्रेका सम्बन्धहरू पनि बनिएर आउने योग परेको छ। त्यसैले ग्रह गोचरमा चाहिँ वैवाहिक स्थिति राम्रो छ। त्यस्तै अब भाग्यको कुरा गर्दाखेरि भाग्यको कारक ग्रह आय भावमा बसेका कारणले गर्दा यो महिना शुभ स्थितिमा शुभ स्थिति रहनेछ। साथै यो महिना सूर्य र बुधको पनि युतिले गर्दाखेरि बुध आदित्य राजयोग अघि मैले भनिसकेँ, यो बनिएको निर्माण भएको छ। त्यस्तै शुक्रको पनि दृष्टि भाग्य स्थानमा पर्नु अझै भाग्यले साथ दिनु हो। त्यसैले भाग्य पनि यो महिना राम्रो छ। तपाईँले कुनै पनि ठाउँमा चाहिँ लगानीहरू गर्न सोच्दै हुनुहुन्छ अथवा सेयर बजारतिर तपाईँ हात हाल्न खोज्दै हुनुहुन्छ भने यो महिना विशेष राम्रो रहनेछ। त्यस्तै तपाईँले कुनै नयाँ कामहरू गर्न खोजिराख्नु भएछ भने यो महिना तपाईँहरूलाई विशेष शुभ रहनेछ। त्यस्तै केही सामग्रीहरू जस्तै गाडीहरू अथवा इलेक्ट्रिक आइटमहरू कुनै किन्न सोच राखिराख्नु भएछ भने यो महिना त्यसका लागि पनि विशेष फलदायी रहनेछ र एकदम आयका दृष्टिकोणले पनि राम्रो देखिएको र लाभका दृष्टिकोणले पनि राम्रो देखिएको, त्यस्तै भाग्यले पनि साथ दिने योग परेकाले यो भाग्यको स्थिति पनि राम्रो भन्न सकिन्छ। त्यस्तै रह्यो पेसा र व्यवसाय। यो महिना व्यवसाय राम्रै रहनेछ, आय फाइदा पनि राम्रै हुनेछ, तपाईँले आय आर्जनहरू राम्रै गर्न सक्नुहुनेछ। त्यस्तै जागिरको खोजीमा हुनुहुन्छ भने जागिर पनि तपाईँलाई प्रयास गरिराख्नुहोस्, जागिर मिल्ने योग छ। अझै तपाईँको भनौँ असोज 1 गतेबाट चाहिँ झन् तपाईँको यो जागिर खोज्नेहरूको लागि पनि विशेष फलदायी रहनेछ। त्यस्तै सरकारी कामकाजमा पनि तपाईँले जुन काम कसरी गर्ने भन्ने सोचिराख्नु भएको छ भने त्यो अत्यन्तै सहज तरिकाले हुने योग बनेको छ। अब रह्यो अचुक उपाय चाहिँ के हुनसक्छ त यस राशिवाला व्यक्तिहरूलाई भनेर भन्दा चाहिँ सूर्यलाई जल, सूर्योदयको समयमा चाहिँ सूर्यलाई अवश्य नै जल चढाउनु होला। त्यस्तै हनुमानजीको हनुमान चालिसा पनि तपाईँले पाठ गर्नुहोला। यति गर्नाले चाहिँ तपाईँको हनुमान के अरे शनि र सूर्यको चाहिँ तपाईँहरूलाई अझै आशीर्वाद प्राप्त हुने र तपाईँले सोचेका कामहरू अझै सहज र सजिलो तरिकाले सम्पन्न हुने देखिन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो कार्यक्रम राम्रो लागे तपाईँले धेरैभन्दा धेरै सिंह राशिका व्यक्तिहरूलाई सेयर पनि गरिदिनु होला र हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।